Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले जान्नेछौँ अंग्रेजी बोल्नको लागि, अंग्रेजी सुरु गर्नको लागि चाहिँ आवश्यक पर्ने, तपाईले अंग्रेजी सुरु गर्दा नै जान्नुपर्ने वर्डहरूको बारेमा जान्नेछौँ। वर्डहरू त थुप्रै नै छन्, धेरै नै छन् हैन, तर तपाईले अंग्रेजी सुरुवात गर्दाखेरि चाहिँ त्यस्ता बेसिक वर्डहरू चाहिँ तपाईले जान्नु पर्यो, त्यसको प्रयोग गर्न जान्नु पर्यो, त्यसको मिनिङ जान्नु पर्यो हैन, त्यो तपाईले सुरुमा जान्नु पर्यो। ओके, सो यो भिडियोमा तपाईले ती सबै बेसिक वर्डहरू हामीले सिक्नेछौँ जुन अंग्रेजी सुरुवात गर्दा चाहिँ हामीलाई चाहिन्छ। ओके, र इक्जाम्पल पनि सिक्नेछौँ। तपाई भिडियोलाई अन्तिमसम्म नै नछुटाइ हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन भने चाहिँ इमिडिएटली सब्सक्राइब पनि गर्नुहोला अनि लाइक पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. You भनेको तपाई, तिमी। हामीले यु भनेर कसलाई भनिन्छ त? तपाई, तिमी। जस्तो नेपालीमा त हामीले त, तिमी, तपाई भन्छौँ जुन सेकेन्ड पर्सन हुन्छ हैन, तर अंग्रेजीमा चाहिँ सम्बोधन गर्दा हामीले त, तपाई, तिमीलाई चाहिँ यु मात्रै भन्छौँ हैन। नेपालीमा भन्दा चाहिँ हामी आफू सरहको साथीलाई तिमी भन्छौँ, आफूभन्दा सानोलाई त भन्छौँ, आफूभन्दा मान्यजनलाई तपाई भन्छौँ, तर अंग्रेजीमा के छ त? यु मात्रै भन्ने। ओके, सो अर्को छ, सरी, इक्जाम्पल हेरौँ। You are great, तिमी महान छौ, तपाई महान हुनुहुन्छ। You are great, you are great. He, अर्को छ he। He भनेको ऊ, उहाँ। ओके, जुन हामी मेलको लागि प्रयोग गर्छौँ। He, okay, he is a good boy, ऊ असल केटा हो, ऊ असल केटा हो। He is a good boy, he is a good boy. अर्को छ सी। सी भनेको तिनी, उनी। सी भनेको के त? तिनी, उनी, जुन हामी फिमेलको लागि चाहिँ भन्छौँ, उनी, तिनी भनेर कुरा गर्छौँ नि। So she, she is a good girl, उनी असल केटी हुन्। जस्तो she is a good girl, उनी के हुन् त? She is a doctor, she is a teacher हैन, उनी डाक्टर हुन्, टिचर हुन्, इन्जिनियर हुन्, उनी राम्री छिन्, she is beautiful, उनी के के छिन् त हैन। तपाईले त बोल्दाखेरि चाहिँ सुरुमा सीको प्रयोग गर्ने, उनी भन्नु पर्यो भने चाहिँ सीबाट स्टार्ट गर्ने। His भनेको उसको, यो पनि हामी मेलको लागि प्रयोग गर्छौँ। हिज, उसको। That is his car, त्यो उसको गाडी हो, त्यो उसको गाडी हो। That is his car. I भनेको म। जब तपाई म भनेर तपाई आफ्नो बारेमा कुरा गर्दै हुनुहुन्छ भने आई भनेर बोल्ने, म नभन्ने, के त आई भन्ने। Okay, I. So तपाईले बोल्नु पर्यो म त्यहाँ जाँदैछु, I am going there, I am going there, म त्यहाँ जाँदैछु। तपाईले म मार्केट जाँदैछु, म बजार जाँदैछु बोल्नु पर्यो भने चाहिँ I am going to the market, I am going to the market. Example जान्यौँ, राइट? अब अर्को छ we, W E, we. We भनेको हामी, हामीले, हामीहरू। We are playing football, हामी फुटबल खेलिरहेका छौँ। We are playing football, हामी फुटबल खेलिरहेका छौँ। Who, W H O, who भनेको को, कसले। यो चाहिँ हामीले क्वेसन सोद्धाखेरि चाहिँ हैन, तिमी को हौ हैन, त्यो को हो, यसरी सोद्धाखेरि चाहिँ को अथवा यो कसले गर्यो, कसले सुनायो हैन, यस्ता कुरा गर्दाखेरि चाहिँ हामीले हुको प्रयोग गर्छौँ। इक्जाम्पल हेरौँ। Who are you, तिमी को हौ, तपाई को हुनुहुन्छ, त को होस् हैन। Who are you, who are you. Which, which भनेको कुन। सो which पनि हामीले प्रश्न सोद्धाखेरि चाहिँ प्रयोग गर्छौँ। कुन, जुन, तिम्रो घर कुन हो हैन, तिम्रो चप्पल कुन हो, यसरी चाहिँ which भनेको कुन अथवा जुन, कुन भनेको प्रश्न सोद्धाखेरि चाहिँ प्रयोग गर्छौँ। जस्तो which is your bag, तिम्रो झोला कुन हो। Which is your bag, which is your bag. What, what भनेको के, के। What are you doing, तपाई के गर्दै हुनुहुन्छ। What are you doing, what are you doing.
हुज, हुज भनेको कसको, जसको। Whose. Whose friend is he? ऊ कसको साथी हो? Whose friend is he? ऊ कसको साथी हो? हुम, हुम भनेको कसलाई, कोसँग। हुम। तिमीले कसलाई देख्यौ? Whom did you see? Whom did you see? Where, where को अर्थ हुन्छ कहाँ, कता, जहाँ। यसको अर्थ हुन्छ where को। Where does she work? उनी कहाँ काम गर्छिन्? Where does she work? Where does she work? When, when भनेको कहिले अथवा कहिले, जहिले, जब, यसको प्रयोग हुन्छ when. When can I call you? When can I call you? म तिमीलाई कहिले फोन गर्न सक्छु? When can I call you? Why, why भनेको किन, कारण सोध्नु पर्यो। Why are you doing this? तिमी किन यस्तो गर्दैछौ? तिमी किन यस्तो गर्दैछौ? Why are you doing this? Why are you doing this? How, how भनेको कसरी, कसरी। How was your day? तिम्रो दिन कस्तो भयो? कसरी, कस्तो, हैन? How was your day? तिम्रो परीक्षा कस्तो भयो? तिम्रो दिन कस्तो, sorry, how was your day भनेको तिम्रो दिन कस्तो भयो। तपाईँले how was your exam भनेको चाहिँ तिम्रो परीक्षा कस्तो भयो। ओके, यसमा तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ how was your day भनेको तिम्रो दिन कस्तो भयो, हैन? तब नेपालीमा छ तिम्रो परीक्षा कस्तो भयो। यसमा तपाईँले चाहिँ how was your exam दिएको ठाउँमा चाहिँ एक्जाम भनेर बुझ्नु पर्यो। Okay, how was your exam. Okay, so अर्को छ your. Your भनेको तपाईँको, तिम्रो। Your. Where is your car? तिम्रो गाडी कहाँ छ? Where is your car? My, my भनेको मेरो, मेरो। तपाईँले मेरो भनेर कुरा गर्नु पर्यो। This is my book. यो मेरो किताब हो। This is my book. This is my book. Our, our हाम्रो, हाम्रो भनेर बोल्नु पर्यो भने चाहिँ our. This is our house. यो हाम्रो घर हो। This is our house. Him, him भनेको उहाँलाई वा उसलाई। Him. Let him come. उसलाई आउन देऊ। Let him come. उसलाई जान देऊ। Let him go. Okay. Her, her भनेको उनको, जुन हामी फिमेलको लागि प्रयोग गर्छौँ। Talk to her, उनीसँग कुराकानी गर्नुहोस् अथवा हैन, टक टु हर, उनीसँग कुराकानी गर्नुहोस्। मी, मी भनेको मलाई। Give me that pen, मलाई त्यो कलम देऊ। Give me that pen. Us, us भनेको हामीलाई। Let us speak, हामीलाई बोल्न देऊ। Let us speak, हामीलाई बोल्न देऊ। Let us speak. This, this भनेको यो, अर्को अर्थ यस भन्ने हुन्छ, यस अथवा यो। This, this is a pen, यो एउटा कलम हो। This is a pen. This is a pen. That, that भनेको त्यो। जब तपाईँ अलिक टाढाको वस्तु सिङ्गललाई तर टाढाकोलाई चाहिँ बताउँदै हुनुहुन्छ त्यो भनेर, त्यति बेला द्याटको प्रयोग गर्ने। जस्तो दिसको प्रयोग चाहिँ सिङ्गल तर एउटालाई तर नजिककोलाई दिस भनेर भन्छौँ हैन। सिङ्गल तर टाढाकोलाई चाहिँ हामी द्याटको प्रयोग गर्छौँ। That is my bag, तपाईँले हातको इसाराले चाहिँ पारी देखाउनु पर्यो त्यो मेरो झोला हो। That is my bag. That is my bag. These, these भनेको यी, यी जुन नजिकको तर धेरैलाई बताउनु पर्यो यी भनेर। प्याक these apples, यी स्याउहरू प्याक गर्नुहोस्, यी स्याउ प्याक गर्नुहोस्। Pack these apples. Okay, so अर्को छ those. Those भनेको ती, जुन धेरै तर टाढाकोलाई बताउनु पर्यो भने चाहिँ दोजको प्रयोग गर्ने, ती भनेर। जस्तो इक्जाम्पल हेरौँ, Those are my books, ती मेरा पुस्तकहरू हुन्। Those are my books. So अर्को छ it. It भनेको यो, यो। It is good, यो राम्रो छ। It is good, it is nice हैन। It is bad, यो नराम्रो छ हैन।
So it is good, यो राम्रो छ। इट्स यसको। Its taste is spicy, यसको स्वाद मसालेदार छ। Its taste is spicy. Them, them भनेको उनीहरू, उनीहरूलाई, तिनीहरूलाई यसको अर्थ लाग्छ। टेल देम उनीहरूलाई भन। टेल देम उनीहरूलाई बोलाऊ। Call them. There, there भनेको त्यहाँ। गो there त्यहाँ जाऊ। गो there त्यहाँ जाऊ। There, there भनेको तिनीहरूको, उनीहरूको। Their family is moving to Pokhara. उनीहरूको परिवार पोखरा सर्दैछ। Their family is moving to Pokhara. Myself, myself म आफै। तपाईले जब आफै काम गर्नुहुन्छ, म आफैले गरेको भनेर बोल्नु पर्यो भने चाहिँ माइसेल्फको प्रयोग गर्ने। जस्तो I cook for myself, म आफ्नो लागि खाना आफै पकाउँछु। I cook for myself. Yourself, yourself भनेको तपाई आफै, तपाई आफै, तिमी आफै, त आफै, हैन? Yourself. You do it yourself, तपाई यो आफैले गर्नुस्। You do it yourself, तिमी यो आफैले गर। हिमसेल्फ, हिमसेल्फ भनेको ऊ आफै, ऊ आफै। He did it himself, यो उसले आफैले गर्यो। He did it himself. Herself, herself भनेको उनी आफै। She did it herself, यो उनी आफैले गरिन्। She did it herself. Itself, यो आफै, आफै अथवा यो आफै, itself. History repeats itself, history repeats itself, इतिहास आफै दोहोरिन्छ। Ourselves, ourselves भनेको हामी आफै। We do our work ourselves, हामी आफ्नो काम आफै गर्छौँ। We do our work ourselves. Okay, अर्को छ can. Can भनेको सक्छ, कसैको एबिलिटी बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। We can read, हामी पढ्न सक्छौँ। We can read. Might, might भनेको सायद, सक्छ, हुन सक्ला। ओके, उसले सायद जित्न सक्छ। He might win, he might win. Should, should भनेको पर्छ, सुझाव सल्लाह कसैलाई तपाईँले दिनु पर्यो, तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ हैन, बोल्नु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। तिमी जानुपर्छ, you should go, you should go. Must, अवश्य गर्नै पर्ने, मस्ट। तिमी अवश्य जानुपर्छ, you must go, you must go. May, may भनेको सायद सक्छ, ऊ सायद आउन सक्छ। He may come, he may come, he may come. Will, विलको अर्थ हुन्छ नेछ, नेछु, नेछिन्, नेछन्। भविष्यको बारेमा चाहिँ यस्तो हुनेछ, यस्तै हुनेछिन् हैन, म गर्नेछु जस्तो कुरा गर्दाखेरि चाहिँ विलको प्रयोग गर्ने। ऊ जानेछ, he will go, he will go. Could, कुडको अर्थ हुन्छ सक्थे, सकेन, सकिन, सकेनौ। नेगेटिभ बनाउँदा सकेन, सकिन, सकेन हुन्छ। पोजिटिभ भनेको चाहिँ तपाईँले क्यानको यसले पास्ट फर्म, can भनेको वर्तमानको एबिलिटी देखाउँदाखेरि चाहिँ कुडको चाहिँ पास्टमा कसैको एबिलिटी देखाउँदाखेरि चाहिँ परेको हुन्छ। यसका कुडका धेरै प्रयोग पनि छन्। ओके, सो यसमा चाहिँ हामीले उनी जान सकेनन्, she could not go, she could not go negative वाक्य बनाएको छौँ। So could not. About, about भनेको को बारेमा, अबाउट कथा के को बारेमा छ। What is the story about, what is the story about. Always, always भनेको सधैँ, अलवेज। म सधैँ स्कुलको लागि ढिला हुन्छु। I am always late for school, I am always late for school. Bring, bring भनेको ल्याउनु, ल्याउनु। म केही पनि ल्याउने छैन। I will not bring anything. यो नेगेटिभ वाक्यबाट हामीले नटको प्रयोग गरौँ। यदि म सबै ल्याउने छु अथवा हैन पोजिटिभ बनाउनु पर्यो भने चाहिँ नट नराख्ने। ओके, सो कल भनेको फोन गर्नु, बोलाउनु पनि हुन्छ, फोन गर्नुपर्ने पनि हुन्छ। ओके, कल। घर पुगेपछि मलाई फोन गर। Call me when you get home. Call me, When you get home. Carry, carry भनेको बोक्नु वा बोकेर लैजानु। बोक्नु पनि हुन्छ, बोकेर लैजानु पनि एउटै अर्थ नै लाग्छ। क्यारी। म तिम्रो झोला बोक्नेछु। I will carry your bag. I will carry your bag. Cut, cut भनेको काट्नु, काट्नु। म मेरो कपाल काट्न चाहन्न। I don't want to get my hair cut. I don't want to get my hair cut. Dark, dark भनेको अँध्यारो। यहाँ अँध्यारो छ। It's dark in here. It's dark in here. Do गर्नु, डु। यसो नगर्नुहोस्। Don't do this. Don't do this. Early, early भनेको चाँडै, प्रारम्भिक समय अथवा चाँडै, अर्ली। आज म चाँडै उठेथेँ। I woke up early today. I woke up early today. Eat खानु। म दिनमा दुई पटक खान्छु। I eat twice a day. I eat twice a day. Far, far भनेको टाढा। धेरै टाढा नजाऊ। Don't go too far. Don't go too far. Go, go भनेको जानु। हामी हरेक दिन विद्यालय जान्छौँ। We go to school every day. We go to school every day. Hear, hear भनेको सुन्नु। मैले उनीहरूको कुराकानी सुन्न पाइरहेको थिएँ। I could hear their conversation. I could hear their conversation. Laugh, laugh हाँस्नु। ऊ ममाथि हाँस्यो। He laughed at me. He laughed at me. Never, never भनेको कहिल्यै पनि होइन। म कहिल्यै झगडा गर्दिनँ। I never fight. I never fight. Often, often भनेको अक्सर। म अक्सर मन्दिर जान्छु। प्राय, अक्सरलाई चाहिँ अफन, प्राय भन्छु। म प्राय मन्दिर जान्छु। I often go to the temple. I often go to the temple. Fail, fail भनेको असफल हुनु। म टेस्टमा असफल भएँ। I failed the test. I failed the test. Break, break भनेको तोड्नु, भाँच्नु। ब्रेक भनेको त तोड्नु, भाँच्नु। ओके, केही पनि नतोड्नु। Don't break anything. Don't break anything. केही पनि नथुन्नु। Don't break anything. Okay, so alright guys, that's all for today. यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न पनि नबिर्सनुहोला। ओके, भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्नो कुराहरू पनि राख्नुहोला है त। Thank you so much for watching.